पुजारी कमरेड अनि यता दोस्रा पुजारी कमरेड, अरू हामी चाहिँ पालेहरू पछाडि उहाँहरूको सहयोगी चाहिँ हिँड्दैछौँ। गर्मी पनि अथाह बढाएको छ अनि शीतलको खोजीमा छौँ। अब शीतल पनि भयो, अब यो सिस्ने नजिक पुग्दैछौँ। कच्ची पुल चाहिँ गत साल चाहिँ सडेर एकदम नाजुक अवस्था थियो, यो साल चाहिँ राम्रो बनाएर रहेछ एकदम फेभरेट तरिकाले। यता यो खोला देख्न सक्नुहुन्छ, यो पुल चाहिँ अहिले चाहिँ बनाएर रहेछ। गत साल चाहिँ नाजुक र एकदम जोखिमयुक्त थियो र यो भिडियो चाहिँ मैले गत साल पनि बनाएको थिएँ। यो साल चाहिँ फुल राम्रो एकदम फेभरेट कच्ची पुल चाहिँ बनाएको छ। अझै पक्की चाहिँ बनिदियो झनै हामीलाई खुसीको कुरा थियो यो किन। हेलो हेलो सबैजनालाई नमस्कार, म मेरो फेसबुक पेज केबिआरसीको तर्फबाट म किनकि आज अब एउटा धार्मिक परम्परागत धार्मिक तीर्थस्थल नदाई जाँदैछु। किनकि अब हाम्रो किनकि पुर्ख्यौली परम्परागत एउटा हिन्दू संस्कारको अनुसार किनकि अब हामीले धार्मिक यात्राहरू गर्नुपर्ने हुन्छ र हाम्रो किनकि प्रायः जसो अब नदाई तालमा चाहिँ जाने गरेका छौँ। र योचोटि किनकि अब खासै मलाई जान त त्यति उ त थिएन इम्पोर्टेन्ट, तर जानुपर्ने किनकि अब एउटा हाम्रै अङ्कलले अब जानु पर्यो साथी भइदिनु पर्यो भन्दाखेरि म चाहिँ अब जाँदैछु, किनकि म साथी बनिदिनु पर्यो। अनि अब कोही छैन, एक दुई चारजना केटाहरू सपोर्ट गरिदिनु पर्यो, मसँगै गइलागिदिनु पर्यो, साथी बनिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्नाले ठिक छ त साथी बनिदिउँ जाऊँ त। किनकि धार्मिक यात्रामा किनकि एउटा उहाँ दायित्व नै हाम्रो पनि हो, ठिक छ। अब किनकि धर्म अनुसारका कर्महरू हुन्छन्, किनकि हरेक धर्मका कर्म आफ्ना आफ्ना छन्। हिन्दू संस्कारमा किनकि अब 33 कोटी देवी देवताहरू पुज्ने गरिन्छ भने किनकि अब अल्लाहको अलग हुन्छ, मुस्लिमको अलग हुन्छ, बौद्धको अलग, आफ्ना आफ्ना धर्मका कर्महरू छन्। त्यसैले जुन पनि धर्मलाई किनकि हामीले सम्मान गर्नुपर्छ र अपहेलना कसै कुनै धर्मलाई हस्तक्षेप र बदनामी गर्न पाइँदैन। हामीले सबै धर्मलाई सम्मान गर्नुपर्छ। आफ्ना धर्मका कर्महरू छन्। हामी हिन्दू संस्कार अनुसार हाम्रो हिन्दू परम्परागत रीति अझ अनुसार हामीले किनकि प्रत्येक 4-4 महिनाको अन्तरालमा हामीले किनकि 33 कोटी देवी देवताहरू पुज्ने चलन चल्ती हाम्रो पुर्खादेखि चलिआएको छ हिन्दू संस्कारमा। ती 3 वर्षको अन्तरालमा हामी जाने गर्छौँ। एक वर्ष यो वर्ष गयौँ भने अर्को वर्ष जाँदैनौँ, अर्को वर्ष जान्छौँ, फेरि जान्थ्यौँ। तर यो साल किनकि म गत साल पनि गएको थिएँ, अनि गत साल फेरि अब नदाई ताल जानको हाम्रो मुख्य भूमिका नै थियो, जानु नै पर्ने थियो। तर यो साल चाहिँ किनकि एउटा हाम्रै अब अङ्कलले किनकि गइदिनु पर्यो, साथीसँगै बनिदिनु पर्यो र सपोर्ट गरिदिनु पर्यो, सहयोग माग्दाखेरि किनकि ठिक छ त जाउँ त, अब धार्मिक कारोबारमा चाहिँ धार्मिक संस्कृति रीतिरिवाज अनुसार जानुपर्छ भन्ने हुन्छ। म यहाँदेखि यो ओह्रालो लागेर, यो किनकि एउटा पाखाको बाटो छ, यहाँदेखि ओह्रालो लागेर त्यहाँबाट एउटा यो बिचमा चाहिँ मुसमुसे त्यो बाटोबाट यो घर नजिक घरको आसपासैबाट चाहिँ अगाडि निक्लिनु पर्ने हुन्छ। र चाहिँ मेरो चाहिँ साथीहरू चाहिँ अगाडि बिहानै गइसकेका छन्, तर करिब करिब उनीहरू चाहिँ 9 बजेतिर हिँडेका हुन्। र म चाहिँ अलिक किनकि आफ्नो घरको चाहिँ कामको व्यस्तता पनि र अलिक किनकि छिटो म किनकि तयारी हुन पाएन, त्यही भएर अलिक किनकि लेट हिँडिरहेको छु। तर साथीहरू चाहिँ अगाडि छन्, तर केही 1-2 घन्टा पछि चाहिँ भेट हुन्छ होला हाम्रो, किनकि मेरो चाहिँ हिँडाइ अब तीव्र गतिमै छ। म साथीहरू चाहिँ अगाडि बिस्तारै मजाले हिँडिराखेका छौँ भन्ने एउटा फोन कन्ट्याक्टमा कल भएको थियो। अब यहाँदेखि अगाडि जाँदैछु। हाम्रो 5 नम्बर वडाको यो लत्तडेको भेट देख्न सक्नुहुन्छ। यो पारे चाहिँ सीता गोजा काङ्गे भएर त्यहाँदेखि अगाडि चाहिँ यता जुर्क भएर यहाँभन्दा अगाडि हामी क्रस गर्नुपर्ने हुन्छ नदाई ताल जानको लागि। र यो चाहिँ जुर्क भयो। त्यसपछि यो निपाने तपाईँले देख्न सक्नुहुन्छ। यो जुर्क र निपाने, जुर्कबाट जु, निपानेबाट नि, र माथि चाहिँ चाँदे पाटन भएको कारणले जुनी चाँदे गाउँपालिका नामाकरण गर्न गएको र यो जुन चाँदे गाउँपालिकाको यो 7 नम्बर वडाको सबै विशेषता र चिनारीहरू 7 नम्बर वडाकै छ। जुनचाँदे गाउँपालिका नामाकरण गर्नमा मुख्य भूमिका चाहिँ यता 7 नम्बरकै छ सारा। र माथि चाहिँ चाँदे पाटन भएको र यहाँ किनकि पहिला एउटा जनयुद्धकालको बेला यता यो पार चाहिँ यहाँदेखि चाहिँ देखिन्न यो कमिन भन्ने ठाउँ, यता रजुवातडामा पनि एउटा ऊ छ जनयुद्धकालको। र त्यसपछि जुर्क र जुनीलाई मिश्रित मिक्स बनाएर माथि चाँदे पाटन लगायत सबैलाई साझा जुनचाँदे गाउँपालिका नामाकरण रहन पुगेको हो। र म चाहिँ यहाँ अब अगाडि यहाँदेखि जाँदैछु, यहाँबाट अगाडि जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ ओह्रालो क्रस भएर यो पारी छिताको गोजा काङ्गिएदेखि चाहिँ अगाडि यस जुनचाँदे गाउँपालिकाको 8 नम्बर वडा र 7 नम्बर वडामा जोडिने यो किनकि कच्ची पुल चाहिँ गत साल चाहिँ सडेर एकदम नाजुक अवस्था थियो। यो साल चाहिँ राम्रो बनाएर रहेछ एकदम फेभरेट तरिकाले।
यो पारि चाहिँ
यता एक खोला देख्न सक्नुहुन्छ।
निपाने जुनी बस्ती।
यो पुल चाहिँ अहिले चाहिँ बनाएर रहेछ। गत साल चाहिँ नाजुक र एकदम जोखिमयुक्त थियो र यो भिडियो चाहिँ मैले गत साल पनि बनाएको थिएँ। यो साल चाहिँ पुल राम्रो एकदम फेभरेट कच्ची पुल चाहिँ बनाएको छ। अझै पक्की चाहिँ बनिदियो हो झनै हामीलाई खुसीको कुरा थियो यो, किनकि निकै नै धेरै आउजाउत हुने मुख्य बाटो हो यो, किनकि जुम्ला जाजरकोट आउजाउत हुने चाहिँ धेरै बढ्दो क्रममा यो बाटोदेखि हुन्छ। गत साल चाहिँ यो कच्ची साँकु चाहिँ एकदम नाजुक अवस्थामा थियो सडेर, यो साल चाहिँ बनाएर रहेछ, धेरै खुसी लाग्यो। गत साल पनि यो कच्ची पुलको भिडियो बनाएको थिएँ अनि ल म यहाँदेखि अब जुर्कोको उकालोतिर लागिसकेको छु। यो चाहिँ मकै फलेर एकदम जुनचाँदेको यो 7 नम्बर वडा जुर्क चाहिँ यो ऐना पानी नजिकमा आइसक्यो। पानीको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुर्कको एउटा किनकि धार्मिक एउटा ऐना पानी भन्ने ठाउँ चाहिँ यो किनकि चट्टानै चट्टान तपाईँले देख्न सक्नुहुन्छ। यो बादल चट्टानबाट तपाईँहरूले पानी आइरहेको देख्न सक्नुहुन्छ। यो एउटा पुरानो यसको पनि रोचक कहानी छ, किनकि एउटा भगवान् चाहिँ तिर्खाएर आउँदाखेरि यो ठाउँमा कुनै पानी नभएपछि यो ठाउँमा अन्य ठाउँमा चाहिँ पानी खासै भेटिँदैन। यो बादल चट्टानमा चाहिँ कैनो हानेर पानी निकालेको भन्ने एउटा इतिहास पुर्खाहरूको कुरा छ, इतिहास छ यसको होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बादल चट्टानबाट पानी चुहिरहेछ। यो तपाईँले चट्टानै चट्टानबाट पानी आएको यो ऐना पानी हो। यो ऐना पानी भएर हामी चाहिँ यो बाटोदेखि चाहिँ नदाइडा जान्छौँ।